दर्शक नमस्ते, म प्रस्तोता दंगाली तारा समर्पणको रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्राउँदै म फेरि पनि उपस्थित भइसकेको छु तानसेन पाल्पाका युवा कवि शंकर ढकाल सरको शार्दूलविक्रीडित छन्दमा कविता लिएर जानी नजानी वाचन प्रयास गर्नेछु। पद्य कविता शार्दूलविक्रीडित छन्दमा छन्द कविता हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो अन्तसम्म हेरिदिनु होला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि पनि गरिदिनु होला। यही भन्दै म उहाँको कवितातिर लाग्छु। कविताको शीर्षक छ आमा भए बाँदर। देख्नै हुन्न म खान खोज्छु अहिले ढुङ्गा र माटो पनि, जे चाहन्छु त्यही गरेर छु खुसी श्री शम्भुभन्दा धनी। एक्लै हाँस्न सके सयौं युग यहाँ आकाश तारा बनी, रुन्छ्यौ के जननी खुलस्त भनिदेऊ छोरा के भनिस् भनी। रुन्छ्यौ के जननी खुलस्त भनिदेऊ छोरा बनिस् के भनी। देख्नै हुन्न म खान खोज्छु अहिले ढुङ्गा र माटो पनि, जे चाहन्छु त्यही गरेर छु खुसी श्री शम्भुभन्दा धनी। एक्लै हाँस्न सिके सयौं युग यहाँ आकाश तारा बनी, रुन्छ्यौ के जननी खुलस्त भनिदेऊ, रुन्छ्यौ के जननी खुलस्त भनिदेऊ छोरा बनिस् के भनी। आफ्नै मार्ग हिँडे सही पथ चुनी के पिर मान्छ्यौ किन, आफ्नै मार्ग हिँडे सही पथ चुनी के पिर मान्छ्यौ किन। देऊ साथ नसोच के हुन पुग्यो उद्देश्यलाई चिन, देऊ साथ नसोच के हुन पुग्यो उद्देश्यलाई चिन। मेरो जीवन सूर्यको किरणले छोप्दै गएको दिन, माया धेर भएर हो कि रुखमा गाह्रो भयो उफ्रिन। माया धेर भएर हो कि रुखमा गाह्रो भयो उफ्रिन। सम्झाए पनि सम्झिँदैन दुनियाँ स्वार्थी भयो ज्ञानले, सम्झाए पनि सम्झिँदैन दुनियाँ स्वार्थी भयो ज्ञानले। बच्चाको अघि देशभक्ति गुरु झैँ, बच्चाको अघि देशभक्ति गुरु झैँ नाच्दैछ सम्मानले। बिर्सी इज्जत लक्ष्य सज्जन बनु सम्पत्ति सामानले, तिम्रै काख बसेर नै भन तिमी बाँचु म रामले। तिम्रै काख बसेर नै भन तिमी बाँचु म रामले। खोज्दा सत्य कुरा सबैसित बुझी जान्ने भयो रे अति, खोज्दा सत्य कुरा सबैसित बुझी जान्ने भयो रे अति। हाम्रो भद्र बलिष्ठ सन्ततिहरू गर्ने भयो रे खती, हाम्रो भद्र बलिष्ठ सन्ततिहरू गर्ने भयो रे खती। मेरो मात्र अदम्य शंकर उमा लिन्छन् परीक्षा कति, मेरो मात्र अदम्य शंकर उमा लिन्छन् परीक्षा कति। यस्तो लाग्छ म जन्मिएछु कसरी के काम मेरो मती, यस्तो लाग्छ म जन्मिएछु कसरी के काम मेरो मती। अर्काको तनको पवित्र पथमा, अर्काको तनको पवित्र पयमा पौडेर चाल्दै कर। अन्तिम श्लोक। अर्काको तनको पवित्र पयमा पौडेर चाल्दै कर, पैसाकै पछि दौडिएर दुनियाँ बस्नेहरू हुन्न र। अर्काको तनको पवित्र पयमा पौडेर चाल्दै कर, पैसाकै पछि दौडिएर दुनियाँ बस्नेहरू हुन्न र। यस्तो दृश्य कतै सहेर नबसी एक्कासी भागी पर। यस्तो दृश्य कतै सहेर नबसी एक्कासी भागी पर। खोज्दै ज्ञान र सानके अघि बढे आमा भए बानर। खोज्दै ज्ञान र सानके अघि बढे आमा भए बानर। देख्नै हुन्न म खान खोज्छु अहिले ढुङ्गा र माटो पनि, जे चाहन्छु त्यही गरेर छु खुसी श्री शम्भु भन्दा धनी। एक्लै हाँस्न सिके सयौं युग यहाँ आकाश तारा बनी, रुन्छौ के जननी खुलस्त भनिदेऊ छोरा बनिस् के भनी। रुन्छौ के जननी खुलस्त भनिदेऊ छोरा बनिस् के भनी। यस्तो दृश्य कतै सहेर नबसी एक्कासी भागी पर, खोज्दै ज्ञान र सानके अघि बढे आमा भए बानर। खोज्दै ज्ञान र सानके अघि बढे आमा भए बानर, आमा भए बानर। धन्यवाद सुन्दर कविताको लागि शंकर ढकालज्यूलाई, कवि युवा कवि श्री शंकर ढकालज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, अझ सुन्दर सुन्दर कविताहरू उहाँका सुन्न पढ्न पाइयोस्। यही भन्दै हजुरहरूलाई जो यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णप्रति कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण अर्को साता, अर्को श्रृङ्खला, अर्को भिडियोसम्मलाई छुटिनु अघि सानो बिन्ती बिछाउन चाहन्छु। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला र बेल आइकन पनि टुच्च थिचिदिनु होला, अगाडिका भिडियोहरू हजुरसँग सहजै जानकारी होस्। र आफ्ना रचनाहरू भए पनि पठाउनु होला हाम्रो इमेल आइडी अथवा कमेन्ट बक्समा अथवा मेरो दङ्गाली तारा समर्पणको मेसेन्जरमा। र यही भन्दै म आजको बसाइबाट छुट्टिन चाहन्छु। जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा।